हुन्छ कि के हो आन्टी यसले यिनीहरूले? आम्मामा, कति ठुलो रहेछ हौ।
ले चुप त।
बाफ्रे, दुधै हुनुहुन्छ हो आन्टी?
हजुर, दुध हजुर।
दुधै हुनुहुन्छ? ए, कति कति लिटर दिन्छ यसले?
1500 लिटर बिहान बेलुका, बिहान बेलुका 1500 लिटर हुन्छ।
हजुर, 15 लिटर भन्नुभएको?
होइन, बिहान बेलुका मात्रै 1500 लिटर हुन्छ।
ए, बिहान
1500?
15-16।
बेलुका 15-16 लिटर।
ए, 15-16। कति धेरै दुध दिँदो रहेछ है गाईले।
हजुरहरूको त यो बेसी जस्तै होला है आन्टी?
हजुर,
हजुरहरूको यहाँ त बेसी जस्तै होला होइन?
लेक चाहिँ नि बहिनी, लेक जुग आउने, लेक जस जुग आउँछ।
हजुर, लेक मतलब बेसी कतादेखि तपाईँहरूको घर?
जुका आउँछ?
ए भोलि पर्सि त आँगनमै आउँछ, भित्रै आउँछ,
ए हो र?
ए, जुगाभित्रै आउँछ है।
ए हे,
आउँछ।
यहाँनिर त मैले यो देखेको थिइनँ आन्टी, यो कहिले कहिले आउनुभएको, सर्नुभएको यहाँनिर?
यहाँ म त भुइँचालो आएको भन्दा भुइँचालो आएको यसपालि जस्तो आएको 10-12 वर्ष भयो।
हजुर। ए, मैले त कस्तो देख्दै देखिनँ तर यहाँनिर त।
भयो त्यत्रो म माथि बसेको थियो अनि यहाँ सारेको।
ए बाफ्रे, कस्तो डेन्जर हो।
कति ठुलो है, 15-16 लिटर दुध दिँदो रहेछ। ल, कुन ठाउँ रे यो? गुन्डु होइन?
गुन्डु होला, भक्तपुरको गुन्डु,
गुन्डु होला है, भक्तपुरको गुन्डु। ल हेर्नुहोस्,
गुन्डु कालो बिरालो
भक्तपुरको गुन्डुमा यसरी गाई 15-16 लिटर दुध दिने गाई चाहिँ पाल्नुभएको रहेछ यहाँको एकजना आमाले।
अझै खान्छु भन्दैछ उसले। कता हो सर?
सुटिङ भइरहेछ सर? ए, आज अँध्यारो हुन्छ कि के हो? हजुर, यो अहिले साथीहरू यहाँ चाहिँ यो गुन्डुमा विशेष गरेर यहाँ चाहिँ सुटिङ स्पट रहेछ। धेरै सुटिङहरू, भिडियो, म्युजिक भिडियोहरू सुटिङ भएको थियो अघि, अहिले बेलुका बेलुका भइराखेको छ। अझै पनि उतापट्टि सुटिङ चलिराखेको अवस्था छ। र यहाँ चाहिँ यो भक्तपुरको गुन्डु भन्ने ठाउँ चाहिँ माथितिर जङ्गल रहेछ, भक्तपुरको दक्षिणपट्टिको साइड। यहाँ चाहिँ मान्छेहरू, भाइरल मान्छेहरू यहाँ भिजिट गर्ने, सुटिङ गर्ने त्यस्तो रहेछ।
कस्तो जाडो भयो। हेलो कुकुर, कुकुरले टोक्छ कि क्या हो है आन्टी?
ल, भक्तपुरको गुन्डुमा यस्तो छ। ल साथीहरू,
हेर म जस्तै लुगा न लगाइरहेको। केही नै होइन हो, केही नै होइन। ए, यता यता बस्ने रहेछ,
हजुर
ओत रहेछ नि त।
हजुर
दुध बिक्री गर्नुहुन्छ अहिले बेलुका पनि?
हजुर। बेलुकाको कोही ठाउँमा 2-3 ठाउँ पुर्याउँछ यतैतिर, अनि भोलि बिहान भक्तपुर।
हजुर, यतैतिर? ए, भक्तपुर लानुहुन्छ।
हजुर,
ए, कति कति कमाउनुहुन्छ एक महिनामा?
महिनामा 15-16 हजार आउँछ,
10,000, 15-16 हजार एउटा गाईबाट, दुईवटा गाईबाट?
15-16 आउँछ। हजुर हजुर, एउटा।
एउटा दुध दिने चाहिँ एउटा होइन?
हजुर हजुर, त्यति आउँछ।
ए, तपाईँ चाहिँ यहीँको बासिन्दा?
होइन, रामेछापको।
कहाँदेखि? रामेछापको?
हजुर,
यहाँ चाहिँ गाई पालनको लागि आउनुभएको?
होइन, म त यतैतिर बसेको थियो पाटनतिर, अनि भुइँचालो गएको वर्षमा
हजुर।
यो त बिरामी छ कि क्या हो यो त?
आएन, ए फेरि आउने वर्षमा चाहिँ आयो।
ए,
अनि यता हजुर, त्योभन्दा त्यसको एक वर्ष पछाडि आएको।
72 सालको त्यो ठुलो भूकम्प गएको थियो त त्यो बेला। ए, यहाँ चाहिँ।
हजुर,
ए, अनि गाउँ जानुहुन्छ कि हुन्न त?
कहिले कहिले राम्रो नराम्रो काममा जाने हो।
ए त्यस्तो केही भयो भनेदेखि।
हजुर हजुर।
अनि गाई कसले हेर्छ त त्यति बेला?
गाई त जङ्गलमा छोड्ने, छोरीले छोरी भाषा सिक्न गएको छ। अनि
के भाषा? कोरियन, जापानिज?
कोरिया कोरिया।
कोरियन भाषा। अनि ए कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो परिवारमा त को बुढा अनि छोरी एउटा, नाति छोरीकै नाति एउटा, नातिनी एउटा, तिनवटा, दुई छोरा, छोरा दुईवटा, छोरी एउटा छोडेर गएको मलाई इतुर इतुर छोरी आउँदै आउँदैन।
ए छोरी आउँदैन, आउनुहुन्न।
अनि फोन पनि गर्दैन हामीले।
ए
त्यो मलेसिया गएको गएको गएकै।
मलेसिया गएको?
अनि त्यो सानो नानी 18 महिनाको छोडेको मलाई अहिले कलेज पढेको छ, आउँदैन।
ए हजुर। नानी कति वर्षदेखि छोडेर गयो?
हजुर। हजुर
कति वर्ष भयो तपाईँको छोरी गएको, मलेसिया गएको?
18 महिनाको छोडेको मलाई अहिले 15 पुग्यो, 15मा लागेको छ नातिनी।
नातिनी? ए तपाईँको छोरीको छोरी नातिनी 18 महिनाको तपाईँलाई छोडेर गएको, मलेसिया गएको तपाईँको छोरी, अहिलेसम्म आउनुभएको छैन।
हजुर हजुर। छोडेको हजुर छोरा, हजुर छोरा
अहिले 15 वर्षको नातिनी भइसक्यो।
कलेज गएको, कलेज जान्छ अहिले। छोरा दुईवटा 10-10मा छोड्यो।
ए
अनि एउटा ठुलो चाहिँ नाति दुबई गएको, अनि 2 वर्षमा पोहोर आएर दसैँको टिकाको दिन गएको।
हजुर हजुर।
अनि माइला चाहिँ यहीँ काम सिक्दैछ, त्यो पनि जान्छु भन्छ, यहीँ होटेलमा काम सिक्दैछ।
ए अनि तपाईँको छोरीसँग फोन हुन्छ कि हुँदैन?
हुँदैन हुँदैन, फोनै हुँदैन।
भिडियो कल केही पनि हुँदैन? कन्ट्याक्टै छैन, सम्पर्कै छैन।
आहा आहा आहा
अनि त कसैले तपाईँको छोरी त्यहाँ छ हुनुहुन्छ भनेर भन्छ, थाहै छैन।
आहा, कसैले भन्दैन। आहा, थाहा छैन थाहा छैन थाहा छैन थाहा छैन।
मऱ्यो कि बाँच्यो जिउँदो केही थाहा छैन। ए ए हजुर।
अनि मैले छोरी इराकमा छ।
ए यस्तो छ है।
हजुर
हजुर हजुर। अनि सहजै छ नि हजुरको जिन्दगी?
हजुर ठिकै छ बाबु, के गर्नु,
यो यहाँ के यो जमिन कस्तो भाडामा लिनुभएको कि?
भाडामा लिएको।
भाडा कसरी वर्षको
मैले त वर्षको 12,000 तिर्छ त्यति।
यो भाडा यही गाई पाल्नको लागि?
हजुर यहाँदेखि ऊ त्यहाँसम्म। हजुर गर्ने अनि त्यसरी।
ए ल ल हुन्छ आमा, राम्रोसँग गर्नुहोस्, दुध बेचेर जीविका चलाउनुहोस् होइन।
हजुर हजुर के गर्नु त कोही।
तपाईँको अब नातिनीले हेर्छ नि त पछि है त।
हजुर हजुर छैन।
हेर्नुहोस्, आज चाहिँ हामीले यो भक्तपुरको गुन्डुमा एकजना आमासँग भेटेर यो भिडियो गरेका छौँ। उहाँले चाहिँ गाई पालेर बस्नुभएको छ, घर चाहिँ रामेछाप भनेर भन्नुभएको छ हामीलाई।
हजुर
र भूकम्प 2072 सालको महाभूकम्प पछाडिको वर्ष 73 सालमा आएर यस ठाउँमा उहाँले चाहिँ गाई पालन सुरु गरेको भनेर बताउनु भएको छ। भनेदेखि उहाँको छोरी चाहिँ नातिनी आजभन्दा करिब 15 वर्ष पहिला चाहिँ नातिनीलाई उहाँसँग छोडेर मलेसिया गएको,
दुईवटा छोरा एउटा छोरी, तिनवटा छोडेर गएको मलाई तिनवटा।
तिनवटा छोरा बच्चाहरू छोडेर गएको, अहिलेसम्म पनि कुनै अत्तो पत्तो छैन भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर छैन।
यदि कतै तपाईँले चाहिँ यो भिडियो देखेर हेरेर हाम्रो युट्युब च्यानल the RN vlogs 455मा तपाईँले देखेर तपाईँले चाहिँ या आफ्नो मम्मीलाई याद गर्नुभयो भने उहाँ चाहिँ यो भक्तपुरको गुन्डुमा गाई पालेर बस्नुभएको छ भन्ने पनि हामी भन्न चाहन्छौँ यो भिडियो मार्फत, होइन त आमा?
हजुर हस्
तपाईँको छोरीलाई सम्झिनुहुन्छ नि यो भिडियो मार्फत, होइन?
हजुर
ए ल, कुकुर पनि पाल्नु भएको रहेछ है।
ओइ हजुर
ए ल ठिक छ, हुन्छ। यो पराल कसको नि?
हाम्रो।
हजुरकै हो यो गाईलाई खुवाउनको लागि?
हजुर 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 हामीले खेती पनि गर्छ, धान रोप्छ।
ए यता अदिया लगाएर?
हजुर अनि 3 भाग गर्छ, अनि एक भाग घरलाई, घरको धनीलाई, अनि 2 भाग हामीलाई।
ए त्यसरी।
पराल हामीलाई, हामीले नै जोत्नुपर्छ, हामीले नै मलसोल हामी गर्नुपर्छ आफै।
बिउ पनि आफै?
अनि उसलाई एक भाग मात्रै, हामीलाई 2 भाग।
ए ठिकै छ नि त, हुन्छ हुन्छ आमा, धन्यवाद। त्यो चाहिँ के मल के को लागि? अब के लगाउनुहुन्छ खेतमा? गहुँको लागि? ए ल साथीहरू, यो चाहिँ भक्तपुरको गुन्डुमा यसरी खेत जोत्ने काम भइरहेको छ र यतापट्टि कुखुरा फार्म पनि रहेछ। त्यहाँ चाहिँ अहिले यो बेलुकाको समयमा कसैले मल बोकिराख्नु भएको छ भने कसैले चाहिँ गाई पालन गरेर दुध दुहुँदै हुनुहुन्छ भनेदेखि कसैले चाहिँ यतापट्टि खेत जोतिराख्नु भएको अवस्था छ। बेलुका अलि त हामी बेलुकाको समयमा छिरेका थियौँ, भक्तपुरको गुन्डुमा र यहाँको वातावरण चाहिँ स्वच्छ नै छ, जङ्गल रहेछ, डाँडा काँडा र बिचमा अझै पनि खेतीयोग्य जमिन, धान खेत बाली लगाएर चलिराखेको अवस्था रहेछ। यहाँ तल चाहिँ सुटिङ चलिराखेको छ। मेरो साथीहरू त्यतातिर जानुभएको छ। आज केही कलाकार साथीहरूसँग कुरा गर्ने, त्यहाँ चाहिँ इन्टरभ्यू गर्ने भन्ने कुरा रहेछ। त्यसको लागि चाहिँ साथीहरू आउनुभएको छ यति बेला। म पनि त्यतातिर लाग्दैछु। मैले परसतिर भिडियो गर्न लागेको कारणले गर्दाखेरि अलिकति म ढिलो भएँ। तल चाहिँ म्युजिक भिडियोको लागि चाहिँ सुटिङ चलिराखेको छ। म त्यतातिर जाँदैछु। मेरो साथीहरू त्यहाँ गइसक्नु भएको छ। अहिले बेलुकासम्म पनि सुटिङ कन्टिन्यू रूपमा चलिराखेको अवस्था छ। यसरी त्यहाँ चाहिँ
अरूको बाल छैन गराउन रुमाल, अरूको बाल मतलब गराउन रुमाल, अरूको बाल मतलब गराउन रुमाल।
एक्सन आऊ। टक्क हात हेर्नु पहिला टक्क चुरा, अनि केटीलाई लाइट लिक भयो।
उताकोमा।
रेडी क्यामेरा एक्सन आउनु दाइ, आउनु। केटीको हाततिर हेर्नु दादा। ठिक छ,
कडा।
हामीले कम त भयो अनि
एक्सन दाइ, मुख मख मख बाबा आऊ, हेर्दै आऊ।
तताउन पाइयो।
के त्यो के हो?
यो त बाटो त अर्को लाएर आउनु पर्दैन थियो।
ओके दाइ,
यो दृश्य हो राति 9 बजेको। सुटिङ पश्चात गायककार कमल बिसी र अन्जु विश्वकर्मासँग अन्तर्वार्ता लिनको लागि यहाँनिर पत्रकार मित्रहरू, सम्पूर्ण मिडियाकर्मीहरू आफ्नो क्यामेरा र ग्याजेट्सहरू तयार गर्दै हुनुहुन्छ। रातिको 9 बजे भक्तपुरको गुन्डुमा उहाँहरूको सुटिङ सकिसकेपछि पत्रकार मित्रहरू लामो पर्खाइ पछाडि अब उहाँहरूसँग एक वर्ष पश्चात फेरि पुनः मिलनको यात्रा सुरु भएको कुराहरूलाई लिएर कुराकानी गर्नको लागि यहाँनिर तयार हुनुहुन्छ भने कलाकार मित्रहरू पनि आफ्नो सुटिङ कस्ट्युमहरूलाई चेन्ज गरेर तयार हुँदै गरेको अवस्था थियो। त्यसै भिडियोहरूलाई, तिनै दृश्यहरूलाई मैले पनि कैद गरेर तपाईँहरूको बिचमा ल्याएको छु।